कांग्रेस एमाले मिलेपछि सत्ताबाट हुत्तिएर विपक्षी खित्तामा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पछिल्लो समय आफूलाई शक्तिमा स्थापित गर्नका लागि विभिन्न खेलफड्कोमा लागिरहेका छन्। पार्टी सत्ता केन्द्रित हुँदा टुटेको जनमत फर्काउनका लागि जनतामा फर्किने उद्घोष गरेका दाहाल पछिल्लो समय आफूलाई शक्तिमा राखेर सरकारलाई दबाव बढाउने रणनीतिमा देखिन्छन्। नेकपा एमालेका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई धोका दिएर कांग्रेस मिलेको भन्दै एमाले विरुद्ध पछिल्लो समय आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेका छन्। आगामी निर्वाचनमा एक्लै लड्ने सम्मको घोषणा गरेका दाहाल अझै कांग्रेसप्रति आशावादी नै देखिएका छन्। उनले अब आफूहरू पार्टी निर्माणको अभियानमा भएकाले सरकारमा जान आफूहरूलाई कुनै हतारो नभएको जिकिर गर्दै आइरहेका छन्। तर पछिल्ला दिनमा दाहालले कांग्रेस एमाले गठबन्धन टुट्ने दावी गर्न थालेका छन्। त्यसो त उनले आफू यो प्रतिनिधि सभाको कार्यकालभरि प्रधानमन्त्री समेत नबन्ने घोषणा गरेका छन्। तर उनले यो गठबन्धन भत्काउन प्रयास छोडेका छैनन्। आफूले प्रधानमन्त्री भन्दा माथिको हैसियत पाएको दावी गर्ने दाहालले भू राजनैतिक शक्तिहरूसँग पनि निरन्तर संवाद गरेर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रयास छाडेका छैनन्। दाहालले देउवामाथि भू राजनैतिक दबाव बढाएर भए पनि एमालेसँगको सहकार्य टुटाउने दाउमा रहेको बताइन्छ। त्यसैले उनले कांग्रेसप्रति नरम र एमालेप्रति प्रहार गर्ने नीति लिएका छन्। कांग्रेसप्रति सदनदेखि सडकसम्म सकारात्मक छन्। सत्तामा नफर्किने बताएपछि भएसम्मको बल लगाएर पुरानै गठबन्धन बिउताउने प्रयास पनि गरिरहेका छन्। दाहाल आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउताइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्र्याउने गरी छलफल चलिरहेको छ। यद्यपि दाहाल सरकार विरुद्धको मोर्चामा भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफलमा छन्। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। सरकारबाट बाहिरिएपछि अघोषित मोर्चाबन्दीमा देखिएका माओवादी र रासोपाले दुवै सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी गरेका छन्। आफूले सहकारीको रकम अपचलन गरेको मुद्दामा मुछिएका रासोपा सभापति रवि लामिछाने विरुद्ध पनि माओवादी नेताहरूले चर्को विरोध जनाएका छैनन्। कांग्रेस र एमाले नेताहरू लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि दाहालले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको दावी गरेका थिए। आफूले सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। एउटै कित्तामा उभिएको बेलामा अहिलेका प्रधानमन्त्री ओलीले पनि रविलाई सहकारी प्रकरणमा सफाई दिँदै हिँडेका थिए। तर अहिले परिस्थिति फेरिए पनि रवि विरुद्ध कांग्रेसले चाहे जस्तो संसदीय समितिको प्रतिवेदन आएको छैन। छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको रवि बताइरहेका छन्। दाहाल अहिले पनि आफूले त्यस बेलामा भने जस्तै अहिले समितिको प्रतिवेदन आएको भन्दै रविको पक्षमा सार्वजनिक रूपमा बोलिरहेका छन्। उनले बालेनवादी, पहिचानवादीदेखि मधेसका विभिन्न क्षेत्रीय शक्तिसँग पनि सहकार्य गर्दै अर्को चुनावमा तेस्रो निर्णायक शक्ति बन्ने उनको रणनीति बुझ्न सकिन्छ।